हेलो नमस्ते, हार्दिक स्वागत छ यहाँहरू सबैलाई। र आज यहाँहरूको बिचमा यो जलवायुमैत्री पोषण गाउँ बगैँचा भन्ने विषयमा यहाँहरूलाई केही कुराहरू यो भिडियो मार्फत यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। यति बेला यो पूर्वबाट डुडखोला गाउँ प्रवेश गर्ने ठाउँमा यति बेला हामीहरू छौँ। यो डुडखोला जलवायुमैत्री कृषि नमुना गाउँ, यो होर्डिङ बोर्ड देखिरहनु भएको छ। डुडखोला जलवायुमैत्री कृषि नमुना गाउँ। अनि यहाँ चाहिँ यो पोषण गाउँ बगैँचा बेलका नौका वडा नम्बर 8 र केरा ब्लकमा तपाईँहरूलाई हार्दिक स्वागत छ। यहाँनिर फोटोहरू तपाईँले देखिरहनु, यहाँ नम्रता राई, स्मी राई, भीष्मा राई, जलकुमारी राई, दीपिका राई, नयनसरी राई, हाम्रो कृषक दिदीबहिनीहरू उहाँहरूको फोटोसहित होर्डिङ बोर्ड राखेर केरा ब्लकमा यहाँहरूलाई हार्दिक स्वागत छ भन्ने बोर्ड राखिएको छ। कृषि ज्ञान केन्द्र उदयपुरको सहयोगमा यो बोर्ड राखेको हो भने दुईटा होर्डिङ बोर्डहरू चाहिँ पोषण घर बगैँचा कार्यक्रम अन्तर्गत राखिएको हो। बेलका नगरपालिका, राष्ट्रिय कृषक महासङ्घ, लिबर्ड र केयर नेपालको सहयोगमा राखिएको हो। जलवायु परिवर्तनको कारणले गर्दा मानव जीवनमा पर्ने असरहरू एकदमै दिनादिन यो मानव जीवनलाई खतरामा परिरहेको विज्ञहरूको भनाइअनुसार आज जलवायुमैत्री घर चाहिँ गाउँ चाहिँ कसरी बनाउन सकिन्छ भन्ने विषयमा यो प्र्याक्टिस गरिएको छ कृषकहरूको सहभागितामा, जो बेलका नगरपालिका, राष्ट्रिय कृषक महासङ्घ, लिबर्ड, केयर नेपालको सहयोगमा, संयुक्त सहयोगमा यहाँनिर जलवायुमैत्री घर पोषण गाउँ बगैँचा निर्माण गर्ने कुराहरू यहाँ कृषकहरूको तर्फबाट यहाँ प्रत्यक्ष यो प्र्याक्टिस गरिएको यो गाउँ आज तपाईँहरूलाई भिजिट गराउन गइरहेको छु। यो घर वरिपरि यो बोट बिरुवाहरूले चाहिँ अक्सिजन दिने काम गर्दछ र अहिले पृथ्वीले चाहिँ अत्याधिक रूपमा कार्बन उत्पादन गरिरहेको कारणले गर्दाखेरि मानव जीवनलाई र वातावरणलाई नै धेरै असर पारिरहेको कारणले गर्दा आज प्रत्येक घरमा बिरुवाहरू यसरी भयो भने चाहिँ यसले चाहिँ के त्यो कार्बनहरूलाई कम गराउने काम गर्दछ, कार्बनहरूलाई चाहिँ सोस्ने काम गर्दछ अनि बिरुवाले अक्सिजन फाल्दछ अनि मानव जीवनबाट उत्पन्न भएको कार्बन डाइअक्साइड र पृथ्वीबाट उत्पन्न भइरहेको कार्बन डाइअक्साइड चाहिँ यो बिरुवाहरूले सोस्ने काम गर्दछ अनि बिरुवाले चाहिँ स्वच्छ ताजा हावा अक्सिजनहरू मानिसहरूलाई दिँदछ। त्यसैले गर्दा घर वरिपरि बोट बिरुवाहरू रोप्नु पर्दो रहेछ। धनगढी नगरपालिकाबाट आउनु भएको होइन?
यो चाहिँ बेलका नगरपालिकाको 8 नम्बर वडा, गाउँको नाम डुँडखोला हो।
हजुर, केही कुरा भन्नुहोस् अब प्रवीण सर।
तपाईँहरूलाई यहाँ स्वागत छ।
कृषि अवलोकन भ्रमण गर्न आउनुभएका हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ अनि त्यसै गरी कृषि कार्यालयबाट आउनुहुने हाम्रो हाकिम साहबहरू पनि उहाँहरूको साथमा यो आउनुभएको यो दृश्य तपाईँले हेरिरहनु भएको छ। जलवायु परिवर्तनलाई पूर्ण रूपमा निराकरण त गर्न सकिँदैन, यद्यपि यसलाई न्यूनीकरण चाहिँ गर्न सकिन्छ भन्ने विज्ञहरूको भनाइअनुसार आज यो डुडखोला गाउँमा जलवायुमैत्री कृषि नमुना गाउँ कसरी बनाउन सकिन्छ भन्ने कुराको प्र्याक्टिस गरिएको छ। कृषि कर्म गर्दै पर्यावरणलाई सफा र स्वच्छ बनाउन सकिन्छ भन्ने यो उद्देश्यका साथ यसमा कृषि कर्म गर्ने कृषकहरूले पनि आफ्नो क्षेत्रबाट अहम भूमिका खेल्न सक्छ भन्ने कुरा विज्ञहरूको भनाइ छ। यसैले गर्दा आज त्यो प्र्याक्टिस गरिएको छ यस डुडखोला गाउँमा। क्लाइमेट चेन्ज न्यूनीकरण चाहिँ गर्न सकिन्छ।
समूहबाट।
एउटाबाट एकजना
ए ल, हाम्रो यहाँ सरहरू हुनुहुन्छ। ल है त, पालिकाको टिम होइन, रूपनी नगरपालिकाको टिम होइन, राष्ट्रिय कृषक महासङ्घमा।
पालिकाको टिम हो।
ल ए गाउँपालिका, ओके। ल गाउँपालिका चाहिँ भ्रमण अवलोकन 30वटा समूहको 30 प्रतिनिधि गरेर आउनुभयो होइन।
कृषक समूह महासङ्घमा पोषण कार्यक्रममा जोडिएको छ।
ल हाम्रो प्रवीण सर हुनुहुन्छ, केही कुरा भनिदिनुहोस् सर।
यहाँहरू चाहिँ अहिले आउनु भएको छ रुक्मी गाउँपालिकाबाट।
हजुर।
यो चाहिँ उहाँहरू जोडिनुको यहाँ आउनुको कारण चाहिँ राष्ट्रिय कृषक समूह महासङ्घले पोषण परियोजना कार्यक्रम सञ्चालन गरिरहेछ। त्यो पोषण परियोजना सञ्चालन गरेका गाउँपालिका जम्मा अहिले 10वटा छौँ हामी। 10वटा मध्येको अन्तरपालिका हामी चाहिँ यो कृषक समूहले के कस्ता गतिविधि गरिराख्नु भएको छ, एकअर्काको सिकाइ आदान प्रदानका लागि यो भ्रमण गराउने गरेका छौँ। सबै पालिकाको अन्तरपालिका भ्रमण हुन्छ। त्यसै गरी आजको यो टोली चाहिँ अन्तरपालिका भ्रमणको रूपमा आइपुगेको 8 नम्बर वडाको यो डुडखोला भन्ने ठाउँमा, जहाँ कि कोला पकेट क्षेत्र भनेर घोषणा भएको छ।
ल त हाम्रो सरहरू हुनुहुन्छ यहाँ। ल ए
अहिले कृषि अवलोकन भ्रमण गर्न आउनुहुने कृषक दाजुभाइ दिदीबहिनीहरू र कार्यालयबाट सरहरू, हाकिम साहबहरूको यहाँ टिम अहिले यो अवलोकन भ्रमण गरिरहनु भएको छ डुडखोला गाउँमा। अब चाहिँ हामी यो गाउँको गाउँ परिक्रमा गर्नेछौँ। गाउँको यो डुडखोला गाउँ, यो डुडखोला टोल विकास संस्थाको सीमाङ्कनभित्र पर्ने यो गाउँलाई यो परिक्रमा गर्न लागिरहेका छौँ। यति बेला पूर्वबाट आउँदा सुनसरीको चतरा कोशी पुलबाट आउँदा यो डुडखोला गाउँ प्रवेश गर्ने यो प्रवेशद्वारबाट हामीहरू गाउँ प्रवेश गरिरहेका छौँ। तपाईँहरूले देखिरहनु भएको छ। अनि यो हाम्रो केरा बिक्री केन्द्रतर्फ जाँदैछौँ। यति बेला यो अगाडि देखिएको यो हाइवे, यो चाहिँ डुडखोला खेल मैदान बिक्री केन्द्रतर्फ जाँदैछौँ। यो केरा बिक्री केन्द्रको होर्डिङ बोर्ड केरा ब्लक कार्यक्रम अन्तर्गत कृषि ज्ञान केन्द्रको सहयोगमा बनाइएको हो।
अलिकति मुस्कान दिनु न के।
यो चाहिँ हाम्रो कुबेर भान्जाको पसल हो। यो चटपटे पसल एकदमै स्वादिष्ट छ, एकदमै स्वादिष्ट बनाउनुहुन्छ। अनि धरान इटेरीबाट, विराटनगरबाट पनि यहाँबाट प्याकिङ लानुहुन्छ कि त्यहाँ त्यस्तरी यति मिठो चटपटे चाहिँ त्यहाँ पाइँदैन।
यहाँ के छ?
यति बेला हामीहरू केरा बिक्री केन्द्रबाट अब गाउँतर्फ अब प्रवेश गर्दैछौँ। यति बेला यो दृश्य तपाईँले देखिरहनु भएको एकदमै हरियाली सफा र टनेलहरू पनि देखिरहनु भएको छ। एकदमै हरियाली सफा सुन्दर छ। अनि प्रत्येक घरमा बोट बिरुवाहरू तपाईहरुले देखिरहनु भएको छ। फलफुलको बिरुवाहरू प्रत्येक घरमा देखिरहनु भएको छ। यो पर्यावरणलाई एकदमै सफा, सुन्दर र स्वच्छ हावापानी उत्पादन गर्छ बिरुवाहरूले। त्यसैले गर्दाखेरि आफ्नो घर छेउमा बोट बिरुवा रोप्नु चाहिँ मानव स्वास्थ्यको लागि एकदमै फाइदाजनक छ भन्ने कुरा आज यो कार्यक्रमले, यो पोषण घर बगैँचा कार्यक्रम तथा जलवायुमैत्री कृषि नमुना गाउँ कार्यक्रमले चाहिँ हामीलाई सिकाएको छ। त्यही अनुरूप आज प्रत्येक घरले चाहिँ प्रत्येक घरमा बोट बिरुवाहरू रोपिएको छ। त्यसमा फल्ने फुल्ने बिरुवाहरू, फलफुलका बिरुवाहरू राखिएको छ, रोपिएको छ। लिची, आँप, अम्बकका बिरुवाहरू छ अनि फुल्ने बिरुवाहरू पनि यहाँ तपाईले देखिरहनु भएको छ। यो आँप, यो अम्बक, अनि यो फुल, त्यसैगरी लिची, आँप, कागती वरिपरि रोपिएको छ। यति बेला हामीहरू माकेडोनिया चोकमा आइपुगेका छौँ। यति बेला हामीहरू माकेडोनिया चोकमा आइपुगेका छौँ र यो केरा खेती तपाईले देखिरहनु भएको छ। यो कृषि ज्ञान केन्द्रको सहयोगमा सुरु गरिएको हो, केरा खेती सुरु गरिएको हो र आज 4 वर्ष पुग्न लागेको छ यो केरा खेती सुरु गरिएको। अनि यो केरा खेतीबाट एकदमै राम्रो आम्दानी यहाँका कृषक दाजुभाइ दिदीबहिनीहरूलाई राम्रो आम्दानी भइरहेको उहाँहरूले बताउँदै हुनुहुन्छ र केरा खेतीबाट राम्रो आम्दानी लिइरहेको कुराहरू उहाँहरूले सुनाउँदै हुनुहुन्छ। र कृषि ज्ञान केन्द्र उदयपुर, बेलाका नगरपालिका कृषि शाखा, वडा कार्यालय, जति पनि सम्बन्धित निकाय कार्यालयका हाकिम साहबहरू, जनप्रतिनिधि सम्पूर्णलाई हार्दिक कृतज्ञता धन्यवाद दिन चाहन्छौँ। हामी डुडखोला कृषकको तर्फबाट ठुलो सहयोग यहाँहरूको पनि रह्यो र कृषि ज्ञान केन्द्रका हाकिम साहबहरू, सर म्याडमहरू, नगरपालिका कृषि शाखाका सर म्याडमहरू, वडा कार्यालयका जनप्रतिनिधि, कर्मचारी सम्पूर्णलाई हार्दिक धन्यवाद र कृतज्ञता आभार व्यक्त गर्न चाहन्छौँ डुडखोला कृषक समूहको तर्फबाट। र यहाँका कृषक दाजुभाइ दिदीबहिनीहरूको पनि सक्रियता रह्यो। लगनशीलता र सक्रियताको कारणले गर्दा आज केरा खेती एकदमै राम्रो भइरहेको छ। यति बेला हामीहरू माकेडोनिया चोकबाट हामी ओह्रालो झर्दैछौँ। यो हाइवेमै जोडिन्छ यो बाटो। माकेडोनिया चोकबाट हाइवे पुग्न लगभग 300 मिटरको दूरी छ। यति बेला हामीहरू हाइवे पुगिसक्यौँ। यति बेला फेरि हामी फर्केर माकेडोनिया चोकमै आइपुगेका छौँ। यो माकेडोनिया चोकको दृश्य तपाईँले देखिरहनु भएको छ। अनि यो चाहिँ माकेडोनिया चोकदेखि हामी हाइवे पुग्न सक्छौँ। अघि नै त्यो दृश्य तपाईँले देखिसक्नुभयो। यो पश्चिमतर्फ यो डुडखोला स्कुल हुँदै बबला जाने बाटो, त्यसै गरी यो पूर्वतर्फ यो केरा बिक्री केन्द्र हुँदै कोसीपुल जाने बाटो, यो चाहिँ हाइवे पुग्ने ओह्रालो। अघि नै हामीले त्यो दृश्य देखाइसकेका छौँ। यो माकेडोनिया चोकको ऐतिहासिक कहानी छ। यो उत्तरतर्फ पर्ने यो माखाबारी गाउँ, यो माखाबारी गाउँको फेदीमा पर्ने यो डुडखोला गाउँ। त्यसैले गर्दाखेरि यो माकेडोनिया चोक नाम रहन गयो र एकदमै सुहाउँदिलो पनि छ माकेडोनिया चोक।
कहाँसम्म हिँड्नुभयो? टाढै हिँड्नुभयो? ए ल, दाउरा साथीहरू जाँदै हुनुहुन्छ।
बाहिरबाट कृषि अवलोकन भ्रमण गर्न आउनुहुने कृषक दाजुभाइ दिदीबहिनीहरू जब डुडखोलामा आउनुहुन्छ अनि यही माकेडोनिया चोकमा बसेर अन्तर्क्रिया गर्ने गर्दछौँ। र डुडखोलाका कृषक दाजुभाइ दिदीबहिनीहरूले गरेका कामहरूको बारेमा अनुभव आदान प्रदान र सिकाइ आदान प्रदान गर्ने गर्दछौँ। यो माकेडोनिया चोक एकदमै ऐतिहासिक छ अनि यति बेला यो कृषि अवलोकन भ्रमण गर्न आइपुग्नु भएको
दिदीबहिनीहरू पोषण गर्नुभएको छ होइन, पोषण कार्यक्रम अन्तर्गत समूहबाट। ए ल, हाम्रो यहाँ सरहरू हुनुहुन्छ। ल है त, पालिकाको टिम होइन, रूपनी नगरपालिकाको टिम होइन, राष्ट्रिय कृषक महासङ्घमा।
पालिकाकै टिम हो।
ल ए गाउँपालिका, ओके ल गाउँपालिका
र आज पनि यो माकेडोनिया चोकमा अन्तर्क्रिया सिकाइ आदान प्रदान भइरहेको छ।
30वटा समूहको 30 प्रतिनिधि गरेर आउनुभयो होइन।
कृषक समूह महासङ्घमा पोषण कार्यक्रममा जोडिएको छ।
ल हाम्रो प्रवीण सर हुनुहुन्छ, केही कुरा भनिदिनुहोस् सर।
यहाँहरू चाहिँ अहिले आउनु भएको छ रुक्मी गाउँपालिकाबाट।
हजुर।
र यति बेला हामीहरू माकेडोनिया चोकदेखि डुडखोला स्कुलतर्फ गइरहेका छौँ। र यति बेला हामीहरू यो गाउँ डुडखोला गाउँमा डुडखोला टोल विकास संस्थाको सीमाङ्कनभित्र पर्ने यो गाउँको परिक्रमा गरिरहेका छौँ। आदरणीय दर्शक श्रोता साथीहरू, आदरणीय दर्शकवृन्द, यो मिलन चोक, यो गाउँभित्रको यो मिलन चोक हो। मिलन चोकदेखि माखाबारी जाने बाटो उकालोतर्फ गइरहेका छौँ र माखाबारी एकदमै सुन्दर गाउँ छ अनि माखाबारीबाट सुन्दर भ्यूहरू देख्न सक्छौँ। चतरा, कोसीपुल, चरकटी, राजाबास, त्यसै गरी प्रकाशपुर, त्यसै गरी भीमनगर पुल, भारदा, सिसौली गाउँ, चिलिया, त्यसै गरी भागलपुर, रामपुर, सप्तकोशी सबै दृश्यहरू देख्न सक्छौँ त्यहाँबाट भ्यूहरू। यो माखाबारी जाने बाटो हो, माखाबारी जाने बाटो। फेरि हामी यो माकेडोनिया चोकबाट मिलन चोकमा आइपुगेका छौँ र अब हामीहरू गाउँ परिक्रमा गरिरहेको यो दृश्य तपाईँहरूले देखिरहनु भएको छ। यो गाउँको सारा दृश्यहरू तपाईँहरूलाई यो भिडियो मार्फत अवलोकन भ्रमण गराइराखेको छौँ। यति बेला यो मिलन चोकमा छौँ। यति बेला हामीहरू यो कलवरी चोक, अनि अब चाहिँ हामी उकालो लाग्यौँ। यहाँबाट पनि माखाबारी हुँदै आरङ्गा जाने बाटो हो यो। यो डुडखोला स्कुल, यो डुडखोला स्कुलको कम्पाउन्ड तपाईँहरूले देखिरहनु भएको छ। र यति बेला हामीहरू माखाबारी हुँदै आरङ्गा जाने बाटोमा छौँ, उकालो। तर यो गाउँभित्र हामीहरू गाउँको परिक्रमा गरिरहेका छौँ र एकदमै प्रत्येक घरमा तपाईँहरूले बोट बिरुवाहरू देखिरहनु भएको छ। बोट बिरुवाहरूले पर्यावरण सफा र स्वच्छ हावापानी मानव जीवनलाई दिने गर्दछ र प्रत्येक घरमा तपाईँहरूले बोट बिरुवाहरू देखिरहनु भएको छ। र यति बेला हामीहरू माखाबारी हुँदै आरङ्गा जाने बाटोमा छौँ र यति बेला यो राइट साइडको माखाबारी हुँदै आरङ्गा जाने बाटो हो भने लेफ्ट साइडको यो ढोपालेमलेममा जाने बाटो। र यति बेला हामीहरू कलवरी चोकमा छौँ र कलवरी चोकबाट हामीहरू ओह्रालो हाइवेतर्फ गइरहेका छौँ र बाटोको दुवैतर्फ केरा बगान देखिरहनु भएको छ। यो राखिएको होर्डिङ बोर्डहरू बेलका नगरपालिकाको कार्यालय र केरा ब्लक कार्यक्रम अन्तर्गत कृषि ज्ञान केन्द्रको सहयोगमा राखिएको हो। यति बेला हामीहरू फेरि यो केरा बिक्री केन्द्र डुडखोलाको यो मेन चोकमा आइपुगेका छौँ। यो डुडखोला खेल मैदान, यो केरा बिक्री केन्द्र, यो सुमन भान्जाको पसल।
सरहरूलाई ल बाई है, ल
तपाईँलाई जहिले तहिले हामी
ल जानुहोस् ल, राम्रो शुभयात्रा।
केरा बिक्री केन्द्रको दृश्य तपाईहरुलाई देखाइराखेका छौँ। केरा बिक्री केन्द्र।
क्या कस्टमर ए यताबाट अलिकति राम्रो देख्ने।
हजुर, खाने पनि
के?
अब चाहिँ पोषण सम्बन्धी केही जानकारी गराउन गइरहेको छु। यो भोकारो सुधार, यो गाईको गोठ सुधार हो। अनि यहाँबाट पिसाब जम्मा गरेर झोलमोल जैविक विषादी बनाउनको लागि यो भकारो सुधार गरिएको हो। मल एक ठाउँमा जम्मा गरिन्छ भने एक ठाउँमा गाईको मूत्र जम्मा गरिन्छ अनि त्यसले झोलमोल बनाइन्छ र अर्ग्यानिक तरकारी खेती उत्पादन गर्न सकिन्छ अर्ग्यानिक तरकारी उत्पादन गरेर।
आवश्यक कुरा। ओ कार्टुन चाहिँ किन राख्नु भएको हो?
म नाममा आसेन छोसँग थिएन कोङ टुङचुङ हो।
ए
अर्ग्यानिक तरकारी उत्पादन कसरी गर्न सकिन्छ भन्ने कुराको लागि यो सिकाइ आदान प्रदानको लागि केही सिकाइ अनुभव लिनको लागि यहाँहरू भ्रमणमा यो आउनुभएको कृषक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ।
र उहाँहरूको गाडी चाहिँ यहाँनिर छ। झोलमल, झोलमल नि दाजु को
झोलमल झोलमल 1 2 3।
कुन चाहिँ 1
1 माथिको यो 1, झोलमल 1 यो झोलसहितको 2।
3 यस्तो हुन्छ है। ल साथी हो, ल झोलमल चाहिँ
अब यो युज गर्नु, यो तयार भइसकेको एकदम यो पानी थपेर यसलाई युज गर्नु। यो गोबर सहितको हो।
पुरा मल बनिसकेको रहेछ।
अब निकाल्नु मात्रै बाँकी हो।
गडेउलाहरू पनि यहाँनिर छ, गडेउला चाहिँ यहाँ छ।
यो केरा बगान मदन दाईको केरा बगान हो। त्यसै गरी तपाईहरुले भर्मी कम्पोस्ट मल पनि बनिसकेको देखिसक्नुभयो र यो अर्ग्यानिक तरकारी खेतीको लागि चाहिँ एकदमै भर्मी कम्पोस्ट मल उपयोगी हुन्छ।
घरको छेउमा जलवायु मैत्री घर चाहिँ यस्तो हुन्छ। यो घरकै छेउमा यसरी बोट बिरुवाहरू, यो आँपको बोट, यतातिर लिची, आँप, अम्बकको बोट, यो चाहिँ अम्बकको बोट, यतातिर आँप, ठ्याक्क दामी छ अरे। यहाँ ल सुपारीको बोट, लिची, ऊ पनि रहेछ होइन, कटहर पनि, रुख कटहर, रुख कटहर।
जलवायु परिवर्तन न्यूनीकरण गर्न यसरी आँगनमा घर छेउछाउमा बोट बिरुवाहरू रोप्न सकिने रहेछ अनि यहीँबाट पनि हामीले अक्सिजन लिन सक्दो रहेछौँ भन्ने कुरा यो कार्यक्रमले हामीलाई सिकाएको छ। र लिचीको बोट, अम्बकको बोटहरू, त्यसै गरी गमलामा फुल तपाईले देखिरहनु भएको छ। र त्यसै गरी यो स्वामीको बोट रोपेको दृश्य तपाईले देखिरहनु भएको छ।
टमाटर डेम लिसा आउँछ ओ टोली टुवापा डेम का दिने बाटो
बाटो होला 40 दिनले कना बाटो होला आम्ना भनेमा
ए रोपेको 40 दिन भइसक्यो।
पछि ओको
टमाटर रोपेको 40 दिन भइसकेको छ,
कति रहँदा चाहिँ बरु नु आफै ढा म कति रहँदा चाहिँ।
राम्रै छ। यहाँ फल्न सुरु गरिसकेको रहेछ।
मगे म यतो म रातो म नडाँदा।
यसरी तरकारी खेती गरिरहनु भएको दृश्य तपाईहरुले देखिरहनु भएको छ। आमा बुवाहरूले पनि एकदमै जाँगर चलाएर अर्ग्यानिक तरकारी खेती गरिरहनु भएको छ।
यो चाहिँ हाम्रो सुस्नी राईको घर, यङमा छ। जलवायु मैत्री घर चाहिँ यस्तो हुन्छ, बोट बिरुवाहरू केरा छ अनि ऊ पनि छ, सुपारी पनि। ल
यो एकदमै अर्ग्यानिक तोरीको साग हो। तोरीको साग जैविक विषादी झोलमल र कम्पोस्ट मल प्रयोग गरेर यो अर्ग्यानिक तोरीको साग उत्पादन गरिएको हो। अर्ग्यानिक टमाटर कमनसरी राई हाम्रो आन्टीले यो खेती गरिरहनु भएको छ। पानी हाल्दै हुनुहुन्छ यति बेला। त्यसै गरी हाम्रो अदलसरी छ्यामा र कबिरमान हाम्रो सानो बाउले पनि यहाँ अर्ग्यानिक तरकारी खेती, टमाटर खेती गर्दै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो लक्ष्मीमाया हाम्रो फुपू हुनुहुन्छ। उहाँले पनि यहाँ यो अर्ग्यानिक रायोको साग भर्मी कम्पोस्ट मल प्रयोग गरेर हराभरा हरियो रायोको साग बनाइसक्नुभयो। एकदमै अर्ग्यानिक छ। जैविक विषादी झोलमल र भर्मी कम्पोस्ट मल प्रयोग गरेर यो उत्पादन गरिएको साग हो।
कति झऱ्यो यसपालि, कतिको फलेको छ? ए राम्रो रहेछ त नि। ल मासको दाल हेर्नुहोस् है, रजली दाल
300 रुपियाँ केजी। पछि मेन्छु न बानो मेन्छु न
धेरै राम्रो भयो।
आसे नाम मेन खाना ता चुङ थियो।
खाटो चाहिँ ल।
जोरा छ डेम छ को लिमा रो अहिन।
ल ल भयो।
Engkau ngalo mate dekha.
झोलमल अर्को
झोरा भलमा उडी मा देखा साथ
हुन्छ।
आम दाजु यतो देशु हो। त्यसमा लौ।
ल ठिक छ एकदम।
यहाँ।
सुमित्रा राईको यता हेर्नु त एकपल्ट। गुड।
Enggak, urut ni ke edun main berangan.
ल हाम्रो सुमित्रा राईको यो करेसा बारी एकदमै हराभरा छ, हरियो छ। ल ठिक छ। ल ओ एकपल्ट हेरिदिनु त।
यो चाहिँ झोलमल जैविक विषादी। यसरी घरको छेउमा यो स्वामी रोपेको दृश्य तपाईँले देखिरहनु भएको छ। यो चाहिँ जलवायु मैत्री।
हाम्रो।
यहाँ पनि टनेलमा साग हराभरा छ। यो भदौ महिनाको सिजनमा हो। यो भदौ महिनामा टनेलमा उत्पादन गरेको यो साग तपाईले देखिरहनु भएको छ। यो अर्ग्यानिक साग हो। यो बेमौसमी तरकारी। पोषणमा पर्ने माछा मासु, अन्डा, दुध, दही, गेडागुडी, फलफुल, दाल, तरकारी, सागसब्जी यी नै हुन्। र यो आफैले उत्पादन गरेर यो पोषणयुक्त खानेकुराहरू खानुपर्छ भन्ने उद्देश्यका साथ यसरी पोषणयुक्त खानेकुरा खान पाएका आमा शिशु दुवैजना पाकापुक्क हुँदो रहेछ, तपाईले देखिरहनु भएको छ। र यो हाम्रो कृपाश्री अङ्कल हुनुहुन्छ अनि यो उमेरमा पनि उहाँ हट्टाकट्टा पाकापुक्क हुनुहुन्छ। एकदमै जोस र जागरका साथ उहाँ मिटिङबाट फर्किँदै हुनुहुन्छ।
हिजो पनि आयो अरे।
यो चाहिँ टमाटर बिरुवा हजुर, के गर्नु अब रोप्नै पर्यो।
तुलराज दाईको
अब।
ल पाहुनालाई दिनु नि भयो। यो व्यावसायिक होइन, यो घरको लागि आफ्नो लागि भयो नि त, परिवारको लागि।
यो चाहिँ के राखेको हो नाबर?
हजुर, त्यो उनीहरूले बस्ने ठाउँ, उनीहरूले चराहरूले आक्रमण गर्छ नि, अनि त्यो लुक्ने क्या।
नाबर बनाएर
साबर बनाएर।
जब कुछ ओइमा जाइत हेतै न कि सब सर
हो, सर पाउँदैन नि यसमा। ल भाउजू उहाँकै हो। चारो हाल्नुहुन्छ। ऊ हाम्रो उहाँ हुनुहुन्छ, भाउजू हुनुहुन्छ, उहाँले नै सबै कुरा गर्नुभएको। के के बुझ्नुहुन्छ उहाँसँग सोध्नु नि यो माछा बारेमा। पोखरी
यो कुनै उज्ला
नै नै रोहुहरू छ।
तरमा ठिक जाइ है।
यो अब त घरको लागि भयो क्या, घरको लागि होइन, भयो नि होइन। कति राम्रो छ, पोषणमै पर्ने हो यो।
पोषणमा पर्ने खानु मन लाग्यो ठुलो छानी खायो।
कति उपयोगी छ होइन, कति राम्रो छ। ठुलो खाने कि सानो, दुईजना परिवार हो भने एउटा निकाल्यो खाए पुगिहाल्छ।
के बजार जानु,
अर्ग्यानिक पनि भयो, आफूले पालेको चिज खाए।
तरकारी पनि छ,
हजुर, दानाहरू त ब्रान्डहरू दिन्छ होला होइन, अब त्यस्तै होला नि।
परेवाको अन्डा पनि देखिरहेछ।
परेवा पनि छ, यो पनि हो। पानी पनि थोरै लाग्ने आइरहन्छ। यो नैनी रोहु, रोहु नैनी। 8 वर्ष भयो सुरु भएको।
अनि अब यो भुरा ल्याउने, अब यो निकाल्दै खाँदै सक्छ नि, सकेपछि फेरि भुरा ल्याउने हाल्ने, अनि फेरि त्यसरी हो क्या। घरको लागि भयो, पाहुनालाई भयो, आफूलाई नै भयो।
त्यो ठुलोले सानोलाई खाँदैन?
खाँदैन रहेछ त्यस्तो रहेछ।
सबैलाई आफ्नो आफ्नो जातिलाई चिन्दो रहेछ है।
चिन्दो रहेछ हजुर।
चिनिसकेको रहेछ क्या, मेलमिलाप भइसकेको
मिलाप भइसक्यो यिनीहरूको।
साथी
यो पुरै भरि थियो, अब यो निकाल्दै खाँदै सक्दै गएको, अब अर्को भुरा अब पछि अब फेरि भुरा हाल्न बाँकी, अब यो चैत वैशाखतिर फेरि अर्को हाल्नुहुन्छ।
सर्पहरू आउँदैन त दाइ?
सर्पहरू आउँछ भनेर यो जाली हानेको छ, जालीमा अट्किहाल्ने रहेछ नि सर्प त।
यो छिर
ल यति नै ल, अब अरू कुरा त हेरिसक्नुभयो होइन? जाउँ ल।
यहाँ पनि टमाटर रोप्नको लागि हाम्रो जलकुमारी बुहारीले तयारी गर्दै हुनुहुन्छ।
अब दियो मलाई अनि मजबुरी छ।
त्यो त नराम्रो होइन।
खाडा टिडोहरू उभियो। मिनेट माया दिदीको टनेल खेती छ नि होला। अनि
मारा खानाको वाटेको भात पुसी खायो मुयो।
यो चाहिँ अब भिन्डी यसरी टिपेर बेचेर अरू सब्जी लिएर खानु पर्यो भनेर टिपेको। हेर्दै
तिलकुमारी राईको यो करेसाबारी एकदमै हराभरा छ, हरियाली छ।
बारी पनि सिद्धिहाल्यो, यो बाहेक केही पनि छैन,
लाउने हो दाजु।
अनि
तयारी हुँदैछ।
उनीहरू भित्र मुया नयाँ बामा मल
चाहिँ भर्मी कम्पोस्ट मल
तर एउटा छ थुप्रो मुया गऱ्यो
लु मसिनो म यदि दादो म
दाँत
खानु मलाई आफ्नो होला।
अनि
हुँदै।
ए थुप्रो
टमाटर रोप्नको लागि मिनी टेलरले जोत्दै हुनुहुन्छ।
पछि नहोला। हामी ललिता राईको टनेलमा एकदमै हराभरा छ। ल फर्सीको बिरुवा पानी हाल्नु भएको तपाईँले गर्नुहुन्छ होइन? हाम्रो प्रवीण सर यताको समन्वय गर्दै हुनुहुन्छ। हरेक अवलोकन भ्रमण आउने हाम्रो कृषक दाजुभाइहरूलाई उहाँले यहाँको समन्वय गरेर घुमाउने काम गर्नुहुन्छ। दीपिका राई। ए माछा हेरिसक्नुभयो सर?
हेरिसकेँ यहाँ।
ए ल,
फलेको बेला लाउनु।
यति बेला हामीहरू चाहिँ यो के भन्छ मास दाल उखाल्दैछौँ, रैथाने बाली। यति बेला हामीहरू रजेल दाल उखालिराखेका छौँ। यो दाल उखाल्ने सिजन हो अनि यति बेला हामीहरू दालबारीमा छौँ। हाम्रो बाँगा अनि छना हामी तिनजना यहाँनिर दाल उखालिराखेका छौँ। हाम्रो बाँगा र छना चाहिँ मास उखाल्दै हुनुहुन्छ। आइडङ कति नि के छ यसपालि, कस्तो फल्यो फलेन, कसरी फल्यो?
फलेको छैन, फलेको छैन, झेल मात्रै छ अहिले।
पोहोरको आनेम नु टुला नाडा डिएम टे फलिस मलाई आइडङ।
आने मुसी आइरहनु मान्छे।
आइडो चिची यो माछा गटिन मानलियो होला माछा न
मोनि हाङ याङ नि हाङ लप्टङ्गाङ।
यो माछा न ल बाँगा र छना चाहिँ मासी ड्यान्ची चाहिँ ओ चाहिँ यो चाहिँ रैथाने बाली, यो लहरे बाली रजली दाल उखाल्दै हुनुहुन्छ।
बसेको खाना अब लाग्नु थाल्यो, कुनै लाग्नु थाल्यो।
ल एकपल्ट फेस देखाउँ त उभिएर बाँगा छना चाहिँ।
ल अब कामबाट छुट्टी हुने बेला भयो, घर जाने हो।
ल खाजा साजा खानु पर्यो, आराम गर्नु पर्यो।
जाने हो आउने हो।
तपाईँ चाहिँ कार्यालयबाट
म चाहिँ धनगढीमा नगरपालिका कृषि विकास शाखा कृषि अधिकृत
नगरपालिका कृषि अधिकृत हो, त्यही त कार्यालयबाट। हजुर हजुर।
र यो राष्ट्रिय महासङ्घको कृषक महासङ्घको कार्यक्रममा आज भ्रमणमा चाहिँ नगरपालिका सिराहा जिल्लाको धनगढीमा नगरपालिका कृषि विकास शाखाको कृषि अधिकृत
ए हजुर, धनगढीमाई नगरपालिकाको कृषि शाखा होइन, कृषि विकास शाखाको अधिकृत। हजुर, हजुरको नाम भन्नु?
मसीलाल शाह।
ए मुसुल। ल, कस्तो स्क्रिन कलर भने के?
त्यो पानी दिन्छ नि, यहाँ मिल्छ?
ए अँ मिल्छ, बजारमा मिल्छ त्यो।
कहाँ कुन
उहाँहरू चाहिँ हाकिम साहबहरू हुनुहुन्छ, कृषि अवलोकन भ्रमण गर्न आउनुभएको।
लिएर हाम्रो सरहरू। ल सरहरू ल है, ल बाई है, ल ल जानुहोस् ल, राम्रो शुभयात्रा। ल ल शुभ।